यो भिडियोमा हामी क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। धेरैजनाले यो कम्पनीको बारेमा सोध्नुभएको छ र यसमा चाहिँ हामी खालि कम्पनी फाइदामा छ कि छैन र इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो भनेर मात्र हेर्नेछौँ। यो अन्डर 2 मिनट हुनेछ, लङ भिडियो हामी युट्युबतिरै हेर्नेछौँ। र जुन यो फाइनेन्सियल डेटाहरू छ यो नम्बरहरूलाई मैले यहाँ एक्सेल सिटमा लिइसकेको छु। मैले भने यसमा हामी दुईवटा कुरा मात्र हेर्नेछौँ, अरू हेर्दैनौँ। अन्डर 2 मिनटमा हेर्नेछौँ हामी। अर्निङ यसको हेर्दाखेरि यसले 1.53 rupees per share earning गरेको छ र तपाईँले प्राइस टु अर्निङ रेसियो हेर्नुभयो भने चाहिँ अहिले सेयर प्राइस अराउन्ड तपाईँको 1915 छ होइन, 1915 छ। त्यो लिनुभयो भने यो अर्निङसँग चाहिँ अलिकता महँगो छ सेयर, अलिकता होइन एकदमै महँगो छ। यो अराउन्ड 20 हुनुपर्छ। र सेयरको ग्राफ हेर्नुभयो भने पनि के बुझिन्छ भनेदेखि यो स्वाट्ट माथि गएको छ। मलाई लाग्छ यो पब्लिक भएको धेरै भएको छैन, मान्छेहरूले यसमा एकदमै अलिकता दौडेको जस्तो देख्छु म, तर दौडिनु पर्ने केही कारण चाहिँ छ जस्तो लाग्दैन मलाई। यो सेयर प्राइस अलि लामो टाइममा चाहिँ तल आउनै पर्ने हुन्छ, किनभने यो एकदमै ओभर भ्यालु भएर बसेको छ। यसको अर्निङ खासै धेरै छैन पर सेयर, त्यो भएर पनि यो तल आउनु पर्ने हुन्छ। यदि यो डबलै भयो नेक्स्ट इयर भन्यो भने पनि अझै हाम्रो बाइङ रेन्जमा आउँदैन। र यसको रियल प्राइस चाहिँ कति हुन सक्छ त यो अर्निङ अनुसार हेर्नु भने मलाई लाग्छ 500तिर जाँदाखेरि पनि स्टिल महँगो छ, 200तिर जाँदाखेरि पनि महँगो छ। तपाईँको $20, $20 होइन $30, थर्टीदेखि तपाईँको 35तिर जाँदाखेरि चाहिँ हाम्रो बाइङ रेन्जमा यो पर्दछ। यो अहिले एकदमै ओभर भ्यालु भएर बसेको छ र ओभर भ्यालु भएर बस्दाखेरि प्रब्लम के भइदिन्छ भनेदेखि अब इन्भेस्टमेन्ट त गर्यो तर सेयरको प्राइस माथि जानुको साटो तल आइदिन्छ, किनभनेदेखि कम्पनीले जुन यो 20 छ त्योतिर आउन खोज्छ, इन्ट्रेन्सिक भ्यालुतिर आउँछ यसको अर्निङ अनुसार। र जो मान्छेले यस्तो सिग्नल हेरेर इन्भेस्टमेन्ट गर्नुभएको हुन्छ त्यो मान्छे एकदमै फस्ने चान्स एकदमै धेरै हुन्छ। अब यो भर्खरै पब्लिक भएर पनि होला, यसको डिभिडेन्डहरू केही पनि छैन। फाइनेन्सियल रिपोर्ट नराम्रो चाहिँ छैन, कम्पनी फाइदामा छ, तर त्यो भन्दैमा चाहिँ तपाईँले चाहिँ इन्भेस्टमेन्ट पहिल्यै गर्नु भएको छ भने ठिक छ, तर अहिलेको टाइममा चाहिँ जुन यो सेयर प्राइस जुन छ त्यो चाहिँ अलिकता महँगो छ जस्तो लाग्छ मलाई। र अर्को कुन चाहिँ कम्पनी तपाईँ चाहनुहुन्छ एनालाइसिस गरिदिनु पर्यो भनेर तल कमेन्टमा लेख्नुहोला, प्लस लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला।